यस्तो राम्रो फुलले सजाइएको छ।
अवतार अवतार अवतार।
यसलाई के भन्छ अरे? अवतार के भन्छ इङ्ग्लिसमा? यो हुपि ल्यण्ड चाहिँ सबैभन्दा स्विमिङ सिक्ने ठाउँ पनि हो। यो ठाउँमा चाहिँ टिकट महँगो भए तापनि दिनभरि खेल्न पाइने रहेछ। यहाँ धेरै क्याटेगोरीको स्विमिङ पुलहरू रहेको छ।
कस्तो भन्ने, रमाइलै भनौँ, रमाइलो त रमाइलो नै, कहीँ कतै मुटु पनि खाइदियो। तर आज बिरामी होला जस्तो चाहिँ छ।
पानी, चिसो पानीले है, मौसम आज बिग्रिएको थियो।
चिसो पानी बाइगट पढाइ है।
आज चाहिँ हामी सीतापाइलाबाट होपील्यान्डको लागि यात्रा गर्दैछौँ। यहाँ विद्यार्थीहरूलाई चाहिँ अलिकति बिदाको टाइममा अलिकति इन्जोय गर्नको लागि हामी जाँदैछौँ। हामीले इनड्राइभ बुकिङ गरिसकेका छौँ। हुपि ल्यण्ड चाहिँ के कस्तो हो, हुपि ल्यण्ड किन गइन्छ, के को लागि जानुपर्छ, विद्यार्थीलाई किन लाने भन्ने कुरा चाहिँ हामी हुपि ल्यण्ड पुगिसकेपछि नै देखाउनेछौँ। भिडियो छोडेर कतै नजानु होला, हामीसँगै रहनु होला, भिडियो हेरिदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। के कस्तो छ आज काठमाडौँको मौसम अलिकति कुलकुल छ। यो थोरै बाहिरको पृष्ठभूमिलाई पनि म देखाउने छु। भिडियो छोडेर कतै नगइदिनु होला। यतिखेर हामी सीतापाइला चोकबाट कलङ्कीतर्फ बढिरहेका छौँ। आजको मौसम चाहिँ काठमाडौँको भ्यालीको अलि वेदर खराब छ। जामहरू आज अलिकति कम नै देखिन्छ, किनभने छुट्टीको टाइम भएर पनि आज कति कर्मचारीहरू मौसम बिग्रेर घरमै रहेको होला। त्यो कारणले पनि अलिकति त्यति जाम नै चाहिँ देख्न सकिँदैन। तर मौसम एकदम कुल छ। हामी कलङ्कीतर्फ जाँदैछौँ। बल्खुबाट चाहिँ हामी रिङ रोड छोडेर लेफ्ट साइड मोडिनेछौँ। रिङ रोड चलिरहेछ। ल, हामी चाहिँ यहाँ होपील्यान्डभन्दा गेटमा आइसकेका छौँ। अब होपील्यान्डतिर हामी छिर्नेछौँ।
लिनुहोस् त।
ल, हामीले चाहिँ पौडी खेल्नलाई कस्ट्युम लिँदैछौँ। कस्ट्युम लिएर चाहिँ यहाँ अब अगाडि बढ्नेछौँ। माथि राखेको।
कुन साइड रहेछ यतातिर?
अब हामी काउन्टरतिर जाँदैछौँ, होपील्यान्डतिर बढ्दैछौँ अगाडि।
म त हिँड्न त आएकै छैन त। खै नानी कहाँ गयो?
ए ल ल ल, होइन म त तपाईँको देखाउँदिनँ नि त। चाहिँ टिकट लिँदैछौँ यहाँ।
हुपी हो कि तपाईँले हुडी हुडी भन्नुहुन्छ नि।
फाइनल्ली हामीले टिकट लिइसकेका छौँ। टिकट लिएर चाहिँ हामी गेटबाट प्रवेश गर्दैछौँ। यताबाट
प्रवेशद्वार।
हामी अब होपील्यान्डतिर छिर्यौँ। टिकट देखाउनु पर्ने होला है। ल, यहाँनिर चाहिँ यस्तो छ प्रवेशद्वारमा चाहिँ गार्डनहरू राम्रोसँग सजाइएको छ। यहाँ ट्रेन थपिएको रहेछ, सायद त्यो ट्रेनको टिकट काट्नुपर्ने हो कि क्या र। यहाँनिर चाहिँ डाइनोसरको चाहिँ कङ्काल देखिन्छ। यस्तो राम्रो फुलले सजाइएको छ।
अवतार अवतार अवतार
यसलाई के भन्छ अरे? अवतार के भन्छ इङ्ग्लिसमा?
अवतार त भन्छ त नि, अवतार अवतार होइन।
अवतार,
राति राति खतरा दिन्छ कि बल्छ नि त यो बवाल दिन्छ राति।
अवतार होइन अवतार यो है। कस्तो यो फुलहरू चाहिँ राम्रो बनाएको छ है यहाँ गार्डन चाहिँ
टिकट आफ्नो खल्तीमा राख्नु है सबैजना, घरमा सिन्की देखाउनु पर्छ,
हुन्छ।
देखाउनु पर्छ होला, तर पर्दैन होला निस्किने।
यहाँतिर चाहिँ बच्चाले खेल्ने पिङहरू छ, सानो सानो बच्चाहरूले खेल्ने। यस्तो छ यहाँबाट कस्तो झिलिमिली बत्ती राति चाहिँ बल्ने। यहाँ बत्तीहरू राम्रोसँग राखिएको छ। हामी यो भित्र छिर्नेछौँ।
नानीहरू पनि खेल्ने ठाउँ रहेछ।
छिटो है दुईजना।
राति यहाँ बत्ती बल्ने हो।
यो कस्तो दामी बल्छ राति। अनि म्याम कस्तो लागिरहेछ आज हुपी ल्यण्ड छिर्दै हुनुहुन्छ पहिलोचोटि?
रमाइलो, एकदम रमाइलो रमाइलो एकदम।
रमाइलो भन्नाले कस्तो?
म त अघिबाटै एक्साइटेड थिएँ। रमाइलो।
स्विमिङ गर्ने हो नि त आज।
अँ
यस्तो छ, वाटर स्लाइडहरू छ, धेरै धेरै प्रकारको छ यो भित्र।
नानीलाई
स्विमिङ पानी चाहिँ पानी नै हो। वाटर स्लाइडहरू यस्तो धेरै राम्रो राम्रो छ क्या यहाँ चाहिँ। यस्तो छ रहेको छ यो हुपी ल्यण्ड चाहिँ। होपील्यान्डमा चाहिँ धेरै मनोरञ्जनका गेमहरू छ।
जुरासिक वर्ल्ड घुम्ने आन्टी।
जुरासिक कता हो? यो माथि स्विङ छ भने यो पार्कहरू चाहिँ बत्तीले झिलिमिली, सायद यो राति आउनुपर्ने रहेछ। राति आइयो भने चाहिँ यो गार्डनहरू चाहिँ निकै नै रमाइलो देखिने रहेछ। कम कम कम।
यहाँ चाहिँ देखिदिनु। Hello mister, what's up?
What's up?
ल फोटो क्या फोन लिन जानु भएको छ बाबा? फोन लिन? अँ।
अलि अलि अलि।
So funny! So fantastic!
Ready, 3, 2, 1. पुग्यो। ल।
आयो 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 आयो।
आन्टीले त म्याट छुटाएर आए। म्याट माथि।
जा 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 जा।
आन्टीले पानी दियो, ट्युब दिन्न मलाई।
अनि देखेन नि मैले।
आन्टी आउने रे यसमा।
नखेल्ने आन्टी।
के?
झन्डै डुबे मान्छे। यो दिन त यहाँ राखेर म उयो
कुन चाहिँ खेल्ने? आउने आउने
यो दिनलाई राखेर तर त्यहाँ
ल। यो हुपि ल्यण्ड चाहिँ सबैभन्दा स्विमिङ सिक्ने ठाउँ पनि हो। यो ठाउँमा चाहिँ टिकट महँगो भए तापनि दिनभरि खेल्न पाइने रहेछ। यहाँ धेरै क्याटेगोरीको स्विमिङ पुलहरू रहेको छ। 2 फिटदेखि लगेर 6 फिटसम्मको स्विमिङ पुल रहेछ। यहाँ वाटर स्लाइडहरू पनि छ धेरै प्रकारको। यो ठाउँमा तपाईँ पनि आउनुभएको छैन भने एकचोटि अवश्य भ्रमण गर्नुहोला। यो भित्र छ चिया नास्ता, चिया नास्ता गर्ने ठाउँ। चिया नास्ता चाहिँ अलि महँगो छ यो क्षेत्रमा, तर विद्यार्थी केटाकेटीको लागि चाहिँ यो ठाउँ चाहिँ एकदम रमाइलो छ। घुमाउनुको लागि बच्चाहरू धेरै रमाउने ठाउँ, वाटर स्लाइड खेल्नु पाउँछ यो ठाउँमा। अनि सम्पूर्ण गेमहरू यो भित्र छ। अझै पनि हामी घुम्न बाँकी छ, हामी घुम्नेछौँ। रिङ्गाटो चलेन जाने हो। यो त नि लामो रहेछ त नि। स्विमिङ पुलभन्दा माथि पनि केही हेर्ने ठाउँहरू भएको हुनाले
उयो माथि त डर पो लाग्छ मलाई त।
हामी यो माथि स्विङ पनि छ। हामी यो माथिको केही दृश्यहरू पनि देखाउनेछौँ। यो वाटर स्लाइड चाहिँ माथिबाट आउनुपर्ने रहेछ। यो चाहिँ धेरै लामो रहेछ, यहाँबाट आउँदो रहेछ यो चाहिँ वाटर स्लाइड चाहिँ। यहाँनिर निस्किने रहेछ वाटर स्लाइड। यो चाहिँ अलिकति डेन्जर वाटर स्लाइड छ। यहाँ आउँदैछ, यहाँ चाहिँ यसरी आइपुग। यो चाहिँ अलिकति डेन्जर छ वाटर स्लाइड।
त्यो हट्दिनु त्यहाँ नबस्नु के।
थाहा छ क्या भिडियो खिच्न?
हाम्रो
यहाँ चाहिँ चारैजना जाऊ त। अनि 1 2 3 गरेर ल। यो चाहिँ सानो सानो नानीहरूको लागि बनाइएको होचो स्विमिङ छ। स्लाइडहरू पनि एकदम होचो।
ठुलोको लागि चाहिँ यो चाहिँ निकै डेन्जर रहेछ।
उकालो सुतेर आउनुपर्छ है, सुतेर सुतेर।
यो माथि पनि डेन्जर स्ल्याट रहेको छ।
माथि के डर लाग्छ नि त त्यहाँ त।
यहाँ बाबुहरू खेल्ने रे।
ए
म त डर लाग्छ,
यो चाहिँ डेन्जर स्ल्याट छ।
उल्टी आउँछ होला त्यहाँ त।
फोन ल्याउनु पर्ने थियो नि त चाहिँ।
स्विङ यस्तो छ, स्विङमा चाहिँ हल्ला बेसी हुन्छ, डराएर मान्छे डराउने छ।
बन्द छ।
यहाँ
ब्याड लक।
डेन्जर स्विङ छ।
यो चाहिँ खतरा होला, खतरा।
यो चाहिँ वाटर स्ल्याट चाहिँ निकै डर लाग्ने डेन्जर रहेछ, हाइटमा रहेछ। यो धेरै लोड भएको मान्छे चाहिँ यहाँबाट चाहिँ मजाले स्लाइड हुने रहेछ।
जाऊँ अब त। हामी दुईजना हो भने चाहिँ उता माथि अठ्याउ अठ्याउमा सुत्छ अरे, डह्रो अठ्याउने नि फेरि,
ए अब एकछिन एकछिन है, यो चाहिँ सबैभन्दा डेन्जर स्लाइड, वाटर स्लाइड। यहाँ बाबुहरू जाँदैछ,
डह्रो अठ्याउन नानु।
दरसम्म है गयो। अब यहाँबाट चाहिँ यो डेन्जर छ, यहाँबाट यहाँ निस्किन्छ।
यता आइपुग्छन्। ला अब नानीहरू डराउँछन्, म चाहिँ डराउँछु नै।
यिनीहरू के को डराउँछ नि? यो चाहिँ माथि पुग्छन्,
खुट्टा नै कुदिँदो रहेछ।
के को यिनीहरू डराउँछ नि? किन गुरेन यो? यो आफै घुम्ने हो?
आफै घुम्ने यता बस्नु
के के झर्छ फेरि?
झर्दैन।
यो चाहिँ जोरास, ए यहीँ आइपुग्छ।
कहाँ जान्छ यो चाहिँ?
यहीँ आउँछ, ऊ आइरहेको
जोरासिकको वाटर यात्रा, पानीमाथिको यात्रा। यो पानीले आफैले घुमाउँदै ल्याउँछ, यो यसरी ल्याउँछ। जोरासिक पार्कभित्र के के छ हामी हेर्नेछौँ। ल पक्रिनु पऱ्यो, हामी अब यसमा जानेछौँ। ल ल चढ, माथिबाट बस्छौँ।
यता अपोजिट बस्नु,
तर घुम्छ होला के है?
बिस्तारै घुम्दै जाने।
यो चाहिँ हामी घुम्दै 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 हामी यात्रा गर्नेछौँ। यहाँ वन मान्छे एटीको स्ट्याचु छ, एटीको स्ट्याचु। यी विभिन्न प्रकारको गार्डनहरू देख्न सकिन्छ यहाँ, रुख बिरुवाहरू। अनि म्याम,
इन्टरभ्यू
तपाईँको पहिलोचोटि भ्रमण हो यो के अरे होपील्यान्ड, तपाईँलाई कस्तो लागिरहेछ आज? कस्तो रमाइलो फिल भयो कि के कस्तो लाग्यो?
कस्तो भन्ने, रमाइलै भनौँ, रमाइलो त रमाइलो नै, कहीँ कतै मुटु पनि खाइदियो। तर आज बिरामी होला जस्तो चाहिँ छ।
पानी, चिसो पानीले है, मौसम आज बिग्रिएको थियो।
चिसो पानी My God पढाइ हेर्नु है
यो जरा जोरासिक चाहिँ कस्तो लागिरहेछ? जोरासिक पार्क चाहिँ
कस्तो, म त फिल्ममा मात्र देखाएको थिएँ क्या, फिल्मको कस्तो के भन्ने,
यो ठाउँ चाहिँ फेरि आउँछु जस्तो लागिरहेछ कि अब आउँदिनँ जस्तो लाग्छ?
टाइम मिल्यो भने आइएला, थाहा के भन्ने,
डाइनोसरको धेरै प्रजातिहरू विश्वमा थियो, संसारमै लोप भएको। अहिले यहाँ चाहिँ साँच्ची नै डाइनोसर नै हो कि जस्तो लाग्ने क्या।
के को होला यो?
फ्लेक्सिबल कपडा समथिङ के केबाट बनाएको, साउन्ड एकतिर हालेछ, त्यहाँ छ ठुलो।
यस्तो हो।
डर लाग्नु चाहिँ एउटा भिडियो गरौँ न।
फोटो खिचेको खिचेको फोटो खिचेको
फोटो नाइ,
दुईजना।
म उयो भिडियो बनाउने भनेको।
ल सबैभन्दा डर लाग्ने डाइनोसर चाहिँ यहाँ रहेछ। खोर्सानी पलाएर आयो यार डाइनोसरको मुखमा त। आमामा खोर्सानीको बिरुवा यार, क्या ठुलो डाइनोसर। यो भित्र चाहिँ केही अँध्यारो बाटोमा आउनुपर्ने हुन्छ। यहाँ अगाडि डाइनोसर कराइराखेको हुन्छ। डाइनोसर त छँदै छैन, संसारमै लोप भइसकेको, तर पनि एउटा डाइनोसरको चाहिँ स्ट्याचुलाई साँच्चै नै डाइनोसर हो कि जस्तो अनुभूति गराउने स्ट्याचुहरू राखिएको छ। यहाँ कराइरहेछ
ब्याट्रीबाट है यो त।
लाइनबाट। जङ्गलहरू यस्तो छ, बिरुवाहरू धेरै प्रकारको छ। यहाँ पनि एउटा डाइनोसर पर देख्न सकिन्छ। यो डाइनोसर चाहिँ साँच्चै नै डाइनोसर नै जङ्गलमा निस्किँदै गरेको टाइपको के अरे स्ट्याचु देख्न सकिन्छ। जङ्गलहरू चाहिँ पुरै बनाइएको हो यो। डाइनोसरले चाहिँ यसरी पुच्छर हल्लाइरहेछ, साँच्चै नै डाइनोसर जस्तै देखिन्छ, सास फेरेको जस्तै देखिन्छ। साँच्चीकै डाइनोसर चाहिँ यसरी नेपालमा देख्न पाइएको भए चाहिँ अहिले नेपाललाई विश्वले किनिसक्थ्यो होला।
My God, पर हेर्नु,
अगाडि पनि छ, यहाँ पनि डाइनोसर छ,
डाइनोसर त होइन यो त।
डाइनोसरकै जाति त हो नि। यहाँ पनि कराइराखेको छ, साँच्चीकै डाइनोसर नै जस्तो नै लाग्ने क्या, थरी थरीको हुन्छ नि त। ल आज हामी यो होपील्यान्डबाट चाहिँ सम्पूर्ण गेमहरू खेलेर हामी फर्किँदैछौँ।